भएदेखि
राम्रो छ नि अब अझैको उयो।
अर्कोचोटि चाहिँ छिट्टो आऊँ है। एकै नासको के म त उता लेजिन्टन जाँदाखेरि चाहिँ कस्तो राम्रो ल, फुलहरू है, रुखको फुलहरू।
तातो हो त।
हिटर चलाउनु भएको? तातो किन चलाउनु त? यतातिरको घरहरू चाहिँ साह्रै राम्रो राम्रो के। बेलुकाको मौसममा पनि फुलहरू चाहिँ सेतो फुलहरू चाहिँ देखिन्छ। चोटि चाहिँ म चलाएर आउँछु है त, मिस्टेक भयो भनेदेखि फेरि सिक्थेँ एकछिन एकछिन। अब चाहिँ त्यसो गर्नुपर्छ है भोलि पर्सि चाहिँ। चौर है कति ठुलो ठुलो।
अन्त गाह्रो रहेछ।
हजुर, बच्चाहरू त रहेछ थुप्रै। लु लेक रिबाको पार्क हामी चाहिँ बच्चाहरूलाई घुमाउन ल्याएको राति। यहाँनिर त यता मासतिर मासतिर त कति घुम्ने ठाउँ छ अरे त। ल पहिला हामी कति आउँथ्यौँ त।
हामी पार्कमा गएको।
पार्कमा आएको के। अब रात पऱ्यो, एकछिन खेल न बुनुसँग।
हस्, मेरो सानो टुरी टुरी बेबी हो।
कालीले त अब सुसु गर्ने होला।
मेरो बेबी।
काली हजुर।
पार्किङ कहाँ गर्नु? खाली नै छ।
त्यो ऊ त तालतिर अब भोलि पर्सि कति खानेकुरा बोकेर आउनुपर्छ। ल साथीहरू, हामी चाहिँ फाइनल्ली पार्कमा आइपुगेको छौँ है। अघि चाहिँ अलिक अँध्यारो आएको थियो गाडीभित्रबाट भिडियो गर्दाखेरि चाहिँ। ल हेर्नुहोस्, बलहरू खेलिराखेको छ यतातिर। बाउ छोरीहरू अघि नै आउनु भनेको आज यत्तिकै भइगयो साथीहरू है। यत्तिकै हामी चाहिँ वालमार्ट हिँडेको खासमा, अनि पार्क ढिलो भयो पार्क नआउने भनेको, फेरि बाबु आउनु खोजेर आयौँ साथीहरू। हेर्नुहोस् यस्तो छ है साथीहरू यहाँनिरको पार्क चाहिँ। यहाँदेखि उतापट्टि ताल छ। अब त्यो तालमा चाहिँ अर्को हप्तातिर जान्छौँ, अनि तपाईँहरूलाई देखाउँछु है त साथीहरू। फेरि मेरो छोरीको आज डाइपर सकिएर कस्तो, त्यही भएर वालमार्टै जानु खोजेको, अनि नभएर के गर्नु, डाइपर नभएपछि पनि गाह्रो हुने क्या, बच्चा छिनछिनमै सु गरे गरे गर्ने साथीहरू है। त्यही भएर हामी चाहिँ फेरि एकछिन छिरौँ भनेर यता आएको है। मेरो छोरा छोरीहरू खेल्दैछ, म चाहिँ यता भिडियो बनाउँदैछु। भिडियो त बनाउनु पर्यो नि हौ, बाहिरको माहौल यस्तो छ भनेर। पार्क चाहिँ ऊ त्यहाँ, ए उयो के अरे ताल चाहिँ ऊ त्यहाँनिर छ है साथीहरू। त्यो तालमा चाहिँ भोलि पर्सि म तपाईँहरूलाई पुऱ्याउने छु, देखाउने छु है। यहाँ नजिकैबाट देखाउँछु साथीहरू। ताल चाहिँ त्यहाँनिर छ है साथीहरू। कति रमाइलो हुन्छ क्या, आज मौसम पनि ठिक्क थियो। हेलो हेलो साथीहरू, म चाहिँ यहाँनिर छु है। हाम्रो घरदेखिको भिडियो, घरभन्दा अलिकति वरदेखि मैले चाहिँ भिडियो आज स्टार्ट गरेको थिएँ। त्यहाँबाट यता चाहिँ पुरै हामी चाहिँ यहाँनिर आइपुगिसकेको छौँ है साथीहरू। मैले भिडियो अगाडि पनि देखाइहालेँ हजुरहरूलाई। ल साथीहरू, हाम्रो भिडियो चाहिँ के कस्तो लाग्छ हेर्दै गर्नु होला है त साथीहरू। म चाहिँ तपाईँहरूलाई अर्कोचोटि चाहिँ यहाँनिर तालमा गएर तालमा पनि देखाउँछु। आज चाहिँ ताल नजाने, यतातिर बच्चाहरू खेलेकोहरू भिडियो बनाउँछु है त साथीहरू। यस्तो रमाइलो छ कि त, कुकुर चराउनु ल्याउने सबै क्या साथीहरू, राम्रो छ। जे होस्, भर्खरै कोहीहरू आउँदैछन् कि हामी पनि ठिकै रहेछ। अब भोलि पर्सि चाहिँ यहाँ चाहिँ 9 बजे रात पर्छ, अनि त्यसपछि चाहिँ बच्चाहरू मजाले खेल्छ क्या साथीहरू। 7:30 8 बजीतिर आयो भने 1 घन्टा खेल्छ। अनि त पहिला त एउटा मात्रै छोरा थियो, अब अहिले त दुईवटा छ नि त साथीहरू, अनि राम्रो हुन्छ जे होस् है। ल हेर्नुहोस्, नजिकै हो हामीभन्दा, आउनलाई 10 मिनट लाग्छ गाडीमा, त्यस्तै हो। अलिक बाटो पर्छ, अलिकति वरतिर आउनुपर्छ, त्यही भएर हो। वालमार्ट चाहिँ तलतिर पर्छ साथीहरू है।
ल साथीहरू, यहाँनिर चाहिँ बच्चाहरू खेलिराखेको छ पार्कमा चाहिँ। म त बाहिर निस्केपछि छोराछोरी बाउजूलाई जिम्मा दिने हो नि त। भिडियो बनाउँदै मेरो बाबु उहाँ खेल्दै रहेछ। अनि कस्तो रमाइलो हुन्छ क्या, दिमागहरू पनि भित्र बस्दा बस्दा ह्याङ भइसकेको हुन्छ। बाहिर निस्केपछि चाहिँ एकदमै राम्रो हुन्छ। अब त गर्मी टाइम लाग्यो नि त, त्यही भएर चाहिँ अब हामीहरू चाहिँ जहिले आउने यही हो पार्कै साथीहरू। हप्तै पछि कुनै कुनै दिन आउँदैनौँ। नानी जन्मिकन चाहिँ एकचोटि लिएर आएको थियो नानी 5 महिनाको हुँदाखेरि, त्यसपछि त जाडो महिना लागिहाल्यो। मेरो छोरी घुम्दैछ। ए मम्मी चिन्यौ? छोरीले मम्मी चिनेछ। छोरा ठुलो भयो, आफै खेल्छ। ल ए रिगडा छुट्छ है त्यसलाई।
बेबी।
ए हो लु है, यहाँनिर रोटे पिङ।
ए बेबी मम्मी हेरिदियो।
यता हेर छोरी। मियोनको गोठाला गर्दै पहिला पहिलादेखि जान्थ्यो, अब सानो भएपछि सानुको गोठाला।
बेबीलाई चिप्लाई खेलिदिनु पर्छ।
काली ल ल हिँड हिँड हिँड।
बेबीलाई यहाँ चिप्लेटी खेलाइदिनु पर्छ कि।
ए अँ त ल चिप्लेटी खेलाइदिनु न,
तिमी यहाँ तल
बोकेर त्यसलाई त निकाल्नु।
ए चढ्यो बेबी चढ्यो।
साँझको टाइममा पनि राम्रै आउँदो रहेछ।
चढ ल।
मियोन कहाँ पुग्यो?
यो कहाँ कहाँ ए
ल
तिमी यहाँ बस है।
ए ल हेलो।
बेबीलाई राखिदिनु। ए
ल सुलुलु झारिदिनु न। आऊ।
यहाँ ल।
ए ल
खोइ त चिप्ले नि त गाडी त।
ए डरायो बेबी, डरायो डरायो। मियोनसँग भएदेखि हुन्थ्यो के।
बेबीलाई फेरि ल, फेरि फेरि ए बेबीलाई ल।
ल मियोन पिङ खेल, पिङ खेल मियोन। कम्ता रमाइलो छ। दिनमा भए यो फुलहरू कस्तो राम्रो देखिन्थ्यो। तपाईँ सुतेर नि आज, तपाईँ धेर धेर सुत्नु भएर के, तपाईँ धेर सुतेर। काली हाँसो, काली ह्याप्पी भयो, ह्याप्पी भयो।
बेबीले नि पिङ खेल्यो बाबा।
रातभर अब बिचमा खिच्यौ,
Teacher's okay. Nina.
अझै गर न। ए तेरिका तिमी त क्या अलि माथि जाऊ न, ऊ पर जाऊ अरे।
अलिक स्माइल.
ल भयो। ए
ए बेबीलाई नछोड है।
बेबीलाई नछोड है, पक्र है छोरा।
यहाँ पोखरी।
अँ
ए बेबी ए होइ
उही आज निन्द्रा लाग्छ दुइटैको छिट्टै होला कि क्या हो।
ओहोइ ओहोइ ल है बेबी है क्ल्याप।
कस्तो राम्रो। ल यो रुखहरू चाहिँ सबै फुलेको छ। ताली गरिदेऊ छोरी, ताराबाजी गर। तँलाई डर आयो काली त।
हेर बाबाको जाने भयो। ओहो ल बेबी पनि ए तिमी उता जाऊ न, आउँछ। जाऊ न, जाऊ मम्मी, जाऊ मम्मी, जाऊ बेबी मम्मी जाऊ।
छिटो छिटो आउनु आउनुहोस्। कालीको फर्स्ट टाइम हो नि त पार्क। पार्क पहिला सानोमा आएको, टाइम 4 महिनाको हुँदा आएको होला। छोरी छोरी हिँड्ने भएर आयो नि एकैचोटि, टोपी चाहिँ लगाइ।
आयो नि त। ए ल।
ल हामी चाहिँ फर्केको है।
बत्ती त कस्तो उज्यालो के
उसले हेर्नु सक्छ अनि।
सक्छ।
यता पो राम्रो देखिन्छ नि।
कस्तो राम्रो,
एकै खालको रुख लगाएको नि,
कस्तो राम्रो है। यो रुखहरू चाहिँ किन एकै खालको ए बराबरको हुने क्या,
एकैचोटि लगायो होला, लम्बु गरेर।
कस्तो राम्रो। तर म त अर्कोचोटि आउँदा त दिनमा आएर त्यता गाडी पार्किङ गरेर भिडियो बनाउनु पर्ला।
वालमा
मम्मी।
बाबा
हामी चाहिँ वालमार्ट छिर्न लाग्यौँ है, रातिको 8:30 बजे।
बेबी बाबा, यसलाई नि हिँडाउनु पर्छ होला हौ।
हिँडाउनु न।
ल ओ बेबी।
यहाँ।
ओहो।
ल साथीहरू, हामीहरू चाहिँ भित्र छिरिसक्यौँ है त साथीहरू। हामी चाहिँ पार्कतिर घुमिओरी हामी चाहिँ यहाँनिर सरसामानहरू केही किनौँ भनेर यहाँ हामी छिरेको है साथीहरू। हामी चाहिँ यहाँ ट्रली लिँदैछौँ। यस्तै छ साथीहरू, हाम्रो छुट्टीको दिन यसरी बित्छ। कहिले वालमार्ट कहिले कता गएर चाहिँ यसरी दिन बिताइराखेको छौँ। हप्तामा एक दिन चाहिँ हामी बाहिर निस्किन्छौँ, पानी परेन भनेदेखि चाहिँ साथीहरू है। छोरा र छोरीलाई चाहिँ ट्रलीमा हामी चढाउँछौँ अनि दायाँ बायाँ कुद्दैन नि त, नत्र भएदेखि त कहाँ कुदेको कुदै गर्छ, एउटा सामान छुन्छ अर्को सामान छुन्छ अनि झारिदियो भनेदेखि। यहाँनिर चाहिँ सेलमा रहेछ बुटहरू है साथीहरू, सस्तो सस्तो रहेछ के, यसो हिउँ पर्दाखेरि बाहिर निस्किनलाई हुन्छ भनेर मैले पनि एउटा लिएँ है साथीहरू। सस्तो क्या यो लिएको मैले चाहिँ हिउँ पर्दाखेरि बाहिर निस्किनलाई सस्तो रहेछ है साथीहरू। सेलमा पाउँछ क्या, अब त्यो धेरै टाइम राखिसकेको कुराहरूलाई चाहिँ कटाउनको लागि सेलमा राखेको रहेछ। जम्मा $5 है साथीहरू, ट्याक्सै $6 जति होला है। यता चाहिँ गुडियाको लाइन रहेछ, हाम्रै घरमा छ गुडियाहरू चाहिँ। यो चाहिँ एक चक्लेट रहेछ यतातिर चाहिँ साथीहरू। ब्यागहरू रहेछ। नानीलाई खेला किनिदिने भनेको घरमै छ कति धेरै, अनि के किन्नु हो हुँदा हुँदा भनेर बाटै परेर हेरेको। यो चाहिँ मलाई एकदमै मनपर्छ यस्तो चाहिँ ढाकीमा गुडिया भएको चाहिँ। अब सजाएर राख्नलाई घरहरू राम्रो घरहरू छैन, हाम्रो आफ्नै व्यक्तिगत घरहरू छैन, त्यही भएर किन्दिनँ साथीहरू। यता चाहिँ तिर चाहिँ गुडिया छ है, कति ठुलो ठुलो रहेछ साथीहरू। यस्तै छ है आजको चाहिँ हाम्रो घुमफिर चाहिँ। छोरीलाई चाहिँ चिसो लागिहाल्यो, रुगा लागिहाल्यो क्या, त्योमा पार्कमा त्यो पिङहरू खेलाएको, त्यो उसलाई त हावा हल्का चलेको थियो। छोरीलाई क्याप किन्ने भनेको सबै ठुलो ठुलो रहेछ। ब्यागहरू हेर्नुहोस् है साथीहरू। बच्चा सानो भएपछि त लुगामै आँखा जाने कि। मैले चाहिँ एउटा प्यान्ट लिउँ कि भनेर हेरेको, तर अब अझै ज्यान भएको छैन, ज्यान मोटै छ, त्यही भएर लिएन क्या साथीहरू, घरमै छँदैछ अहिलेलाई साथीहरू। अब हामीहरू चाहिँ यतातिर आउँदैछौँ है पेपरहरू लिनलाई। दैनिकी हाम्रो बजार चाहिँ यही वालमार्ट है साथीहरू, नजिकैको बजार वालमार्ट, क्रोगर। यता तेलहरू पाउँछ यहाँनिर चाहिँ, यो साइडमा चाहिँ देखाउँदैछु थोरै थोरै साथीहरू। अब हामी सब्जीतिर हिँड्यौँ है साथीहरू। केरा सब्जीहरू पनि बिहानखेरि पनि लगेको छ एकचोटि, अब अहिलेतिर पनि यसो केही छ भने नयाँ नौलो तरकारी। हामी चाहिँ यो चिप्स लिँदैछौँ है साथीहरू। अघि नै एउटा चिप्स लिइसक्यौँ। यहाँ चाहिँ अलिक सस्तोमा रहेछ क्या यो चिप्स चाहिँ, अनि चाखौँ भनेर है। यता तरकारीहरू रहेछ, मैले चाहिँ बिहानै एक फेर तरकारीहरू लगेको छ कि, अनि अहिले पनि हेर्दैछु। स्ट्रबेरी ल साथीहरू, मेरो भिडियो चाहिँ यस्तै यस्तै छ, हेरिदिनु होला सुरुदेखि अन्तिमसम्म। हामी चेकआउटमा आइसक्यौँ। बाई बाई साथीहरू।